मध्य प्रदेशको महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिकाको वडा नम्बर २ मा नेकपा एमाले विजयी भएको छ। एमालेका सबिकुल खाँ 631 मतसहित विजयी हुनुभएको हो। त्यस्तै माओवादी केन्द्रको आइती कुमारी यादवले 534 मत प्राप्त गर्दै दोस्रो स्थान हासिल गर्नुभएको छ। नेपाली काङ्ग्रेसको मोहम्मद जनेफ खाँले 284 मत प्राप्त गर्नुभएको छ। त्यस्तै जनता समाजवादी पार्टीको मोहम्मद नजामुद्दिन खानले 38 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय जनता पार्टी नेपालका राजेश कुमार यादवले 5 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका खुरदैस खानले 4 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको मोहम्मद मनान खानले 2 मत प्राप्त गर्नुभएको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार अशोक कुमार यादव र धीरेन्द्र प्रसाद यादवले 1-1 मत प्राप्त गर्नुभएको छ। यस्तै स्वतन्त्र उम्मेद्वारहरू गंगा प्रसाद यादव, नजामुद्दिन खाँ, मुकेश्वर ठाकुर, मोहम्मद अरमान रजा खाँ, मोहम्मद इमामुद्दिन खाँ, राकेश कुमार यादव, राजदेव यादव, रामअवतार यादव र विजय कुमार सिंहले एक मत पनि प्राप्त गर्न सक्नु भएन। यसअघि 2079को स्थानीय तह निर्वाचनमा उक्त वडामा नेकपा माओवादी केन्द्रका उम्मेद्वार मुकेश कुमार यादव 433 मतसहित विजयी हुनुभएको थियो। काङ्ग्रेसका मोहम्मद जानेब खाँले 373, जनता समाजवादी पार्टीका सबीबुल खाँले 342 मत, एमालेका कादिर हुसैनले 287 मत, लोकतान्त्रिक समाजवादी पार्टीका मोहम्मद अहमद रेजा खाँले 22 मत र जनमत पार्टीका अशोक कुमार यादवले 17 मत प्राप्त गर्नुभएको थियो।
तपाईको सूचनाको साथी दैनिकी.com।